नमस्ते। म चाहिँ हिजो अफिसियली कामले गान्तोक गएको थिएँ। अनि गान्तोकबाट कामहरू अलिक छिटै सकेर अलिक छिटै 2 बजीतिर म फर्किँदै थिएँ है। माथि पुरानो एसटिएनएम हस्पिटल, त्यसको त्यो डाँडामा चाहिँ फर्केर आउँदै गर्दा एकजना बोजूले मागिरहनु भएको थियो है। अन्त मलाई पनि नानी पैसा अलिक दिनुहोस् न भनेर भन्नुहुँदै थियो। अनि मैले माग्ने हो भनेर याद नगरिकन अलिक तलसम्म आएँ। अलिक तल आउँदाखेरि चाहिँ मलाई झसङ्गै भयो है, अब यत्रो है वृद्ध मान्छेले है यसो हेर्दाखेरि पनि माग्ने जस्तो पनि थिएन है। अन्त यस्तो मान्छेले बिचरा पैसाहरू मागिरहेछ है, उहाँलाई के समस्याहरू छ कि है, बा छोराछोरीहरू छैन कि, हामीले गर्नुपर्ने हाम्रो लेभलबाट गर्नुपर्ने सहयोगहरू उहाँलाई के गर्नु सक्छ कि भनेर चाहिँ फेरि मैले फर्केर गएर उहाँ आमाको छेउमा पुग्दा नपुग्दा चाहिँ एकजना उहाँ बोजूभन्दा अलिकति है यङ एकजना आमा आउनुभयो है। अनि उहाँलाई चाहिँ प्रायः जस्तो सबैले चिन्दो रहेछ, जय मसी जय मसी भन्दै मसिनो नानीहरूले पनि ढोक्दै पनि थियो उहाँलाई चाहिँ, बोजूभन्दा अलिकति यङ। अन्त उहाँ पुग्नु बित्तिकै त्यहाँ बोजूले चाहिँ उहाँलाई भन्नुभयो, हेर्नुहोस् न हौ छोराछोरी पाल्नु साह्रो पर्यो भनेर भन्नुभयो है। अन्त उहाँले पनि भन्नुभयो, दिदी त्यस्तै हो नि, मेरो पनि ज्यान तल हस्पिटलमा छ, 6 महिना भयो, बिमार छ भनेर भन्नुहुँदै थियो। त्यहाँदेखि चाहिँ मैले पनि गएर चाहिँ उहाँ आन्टीलाई सोधेँ है, उहाँ आमालाई सोधेँ है, अलिकति उँधोबाट आउनु हुँदै गरेको आमालाई सोधेँ। अन्त तपाईँले चिन्नुहुन्छ आन्टी भनेर भन्दा चाहिँ उहाँले चाहिँ भन्नुभयो, म चिन्छु नि उहाँलाई, उहाँ पहिला माथि चानमारीमै बस्नुहुन्थ्यो, हाम्रै छेउमा बस्नुहुन्थ्यो, छिमेकी हो भन्नुहुँदै थियो। अन्त मैले उहाँको छोराछोरीहरू छैन भनेको, अन्त उहाँको छोराछोरीहरू त छैन, उहाँको छोराछोरीहरू छैन भन्दाखेरि पनि दुईजना छ, तर अब एकजना चाहिँ अलिकति है डिसेबल छ अलिकति है, अनि अर्को एकजना चाहिँ अलिक लाटा लाटा नै थियो, भए पनि भारीहरू बोकेर खाँदै थियो। अस्ति दसैँमा चाहिँ अलिकति रक्सी बेसी खाएर चाहिँ लडेर चाहिँ खुट्टा टक्कै भाँचेर रड हालिरहेछ, अन्त उहाँ पनि काम गरेर खाने स्थितिमा छैन भनेर भन्नुहुँदै थियो। अन्त मैले बोजूपट्टि फर्केर भने है म उहाँलाई, बोजू तपाईँलाई अन्त गभर्मेन्टहरूले केही सहयोगहरू गर्दैन, अन्त गभर्मेन्टहरूले तपाईँलाई हेर्दैन भन्दाखेरि चाहिँ मेरो कागजपत्र छैन नि नानी, मेरो कागजपत्र छैन, म कहाँको हुनुहुन्छ बोजू भनेको, म जालढाकाको हो। अन्त कति भयो यहाँ आउनु भएको? म यहाँ आएको त धेरै अगाडि हो, मेरो ज्यान पनि थियो, यहीँ नै खसेको, ज्यान पनि खस्यो मेरो है, अब ज्यान पनि खस्यो। अनि यी दुईजना नानीहरू थियो, अब अहिले यिनीहरूलाई पाल्नु साह्रो पर्यो, के गर्नु अब है, अब यसरी माग्नु त मन पर्दैन बाटोमा, तर पनि अब हात फैलाउनु पर्छ भनेर भन्नुभयो है। अन्त मलाई पनि अब दुःख लाग्यो है, मान्छे हामीहरू एउटा ह्युमन बिङको है, हामीले अरूको दुःख, अरूको तकलिफ, अरूको समस्याहरू देख्दाखेरि अब हामीलाई पनि कस्तो लाग्छ है। अन्त मैले सोचेँ, अन्त तपाईँको कन्ट्याक्ट नम्बरहरू के छ भनेको, होइन म त फोनहरू केही बोक्दिनँ नानी, म चलाउनु पनि जान्दिनँ भन्नुभयो होइन। अन्त मैले मेरोमा चेन्जहरू पनि थिएन, अन्त मैले यताउता गरेर उहाँलाई अलिक पैसा पनि दिएँ है। दिएर अन्त एकछिन गफ गऱ्यौँ है उहाँ आमासँग। उहाँले भन्नुहुँदै थियो, मेरो त 5000 रुपियाँ माथि रुमको रेन्ट छ, 500 रुपियाँ बिजुलीको बिल तिर्नुपर्छ, अन्त तपाईँले अन्त यो मागेर सबै पुर्याउनुहुन्छ भन्दाखेरि चाहिँ मलाई त एक दुईजना अफसरहरूले दिनुहुन्छ। एकजना के भन्नुहुँदै थियो उहाँले, लाम्टाहरू के भन्नुहुँदै थियो, उहाँ भन्ने को अफसर हुनुहुन्छ, उहाँले मलाई 3000 दिनुहुन्छ, अनि उहाँकै छेउछाउको एक दुईजना अफसरहरूले मलाई 500 500 गरेर दिनुहुन्छ, अनि म रेन्टहरू तिर्छु, बिजुलीको बत्तीको उयोहरू तिर्छु, त्यसरी बसिरहेको छु नि नानी, अब समस्या छ भन्ने। अन्त मैले कति वर्ष पुग्नुहुन्छ बोजू भनेको, म 71 वर्ष पुग्छु नि भनेर भन्नुहुँदै थियो है। अन्त मलाई पनि अब माया लाग्यो है, अब मान्छेले अब हामीले यो संसारमा है अब दुःख गर्छौँ, कमाउँछौँ होइन, एक दुई रुपियाँ कमाउँछौँ, पैसाहरू जुटाउँछौँ होइन, तर मरेर लानु केही छैन है। हाम्रो सम्माननीय मुख्यमन्त्रीले पनि केही दिन अगाडि एउटा भाषणमा भन्नुहुँदै थियो है, कात्रोमा गोजी हुँदैन भनेर। त्यसरी नै साँच्ची नै कात्रोमा गोजी हुँदैन होइन। त्यसरी हामीले उहाँहरू जस्तो दिनदुखीलाई है सहयोग गऱ्यौँ भने ईश्वरले पनि हामीलाई है दिनुहुन्छ, ईश्वरले पनि हामीलाई ब्लेस गर्नुहुन्छ। अनि तपाईँहरू जो जति पनि गान्तोकको त्यो एसटिएनएम हस्पिटलको डाँडा फ्लाइओभर भएर हिँड्नुभयो भने उहाँ बोजू भेट्नुभयो भने है, म यहाँ तपाईँलाई फोटोमा देखाउँदैछु उहाँ बोजू भेट्नुभयो भने तपाईँहरूले सहयोगहरू गर्नुहोस् होइन। तपाईँ कसैले मेरो भिडियो हेर्नुहुँदैछ अनि तपाईँको घर छेउछाउ कहीँ बोजूहरू बस्नुहुँदैछ, सानोतिनो समस्याहरू छ भने तपाईँले समस्याको समाधानहरू तपाईँकोपट्टिबाट गर्नुहोस् एउटा मानवताको नातामा होइन। मान्छे त अब हामीहरू पहिला जति बेला हामी सृष्टि थियो, सृष्टिमा त अब हाम्रो न सिमाना थियो, न जात थियो, न धर्म थियो, न वर्ग थियो है। तर आज यहाँ हामीहरू है यो संसारमा, यो स्वार्थी संसारमा आएपछि हामी वारीको पारीको है, धनी गरिब, जात अजात है, हामीले विभिन्न क्याटेगोरीमा हामीलाई छुट्याएको छ होइन। तर अब हाम्रो मानवता भनेको चाहिँ हाम्रो चाहिँ सबैभन्दा माथि, हामीले मान्छेलाई चाहिँ मान्छेको नजरले चिन्नु पर्यो होइन। त्यसैले गर्दा तपाईँहरूले पनि सानोतिनो उहाँलाई सहयोग गरिदिनुहुन्छ होला भन्ने मलाई आशा छ होइन। अनि जसले पनि यो भिडियो सुन्नुहुँदैछ है, तपाईँले पनि उहाँ साँच्चै नै उहाँ आमाले है, उहाँ वृद्ध आमाले, उहाँ 71 वर्षको आमाले चाहिँ है, उहाँले चाहिँ न्याय पाउनुपर्छ, उहाँले सहयोग पाउनुपर्छ भनेर तपाईँले सम्झिनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइकहरू गरेर धेरै मान्छेहरूसम्म पुर्याइदिनुहोस् होइन। मान्छेको सहयोगी हातहरू उहाँसम्म पुगोस् होइन। अनि उहाँलाई हामीले कसरी उद्धार गर्न सकिन्छ है, त्यसरी तपाईँ हामीले उहाँको समस्यालाई साझा गऱ्यौँ भने चाहिँ हामीलाई पनि ईश्वरले है तपाईँ हामीलाई पनि ब्लेस गर्नेछ भन्दै मेरो यो भिडियोलाई अन्त्याउन चाहन्छु। धन्यवाद।